नमस्कार आदरणीय दर्शकवृन्द, म विक्रम शर्मा, इन नेपालमा स्वागत छ। गत हप्ता भएको एनआरएनए अस्ट्रेलियाको चुनावको विषयमा, समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसित हुनुहुन्छ डाक्टर शङ्कर ढकाल। डाक्टर साहब, स्वागत छ इन नेपालमा।
नमस्ते, thank you Vikramji.
गत हप्ता तपाईँ एनआरएनको चुनावमा सहभागी हुनुभयो, महासचिव पदमा 950 पनि भोट ल्याउनु भयो। यसलाई समग्रमा तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो छ, हेर्नुहोस्, यो जुन इलेक्सन छ, यो इलेक्सनमा हामीले इन्डिपेन्डेन्ट कम्पिटिसन हुनुपर्छ, वान टु वान कम्पिटिसन हुनुपर्छ भनेर मैले क्याम्पेनिङ गरिरहेको थिएँ। यद्यपि यो ग्रुप कम्पिटिसन नै रह्यो। अब म आफै पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटको हिसाबबाट क्याम्पेन गरिरहेको थिएँ। पछि गएर न्यू साउथ वेल्सको एउटा समूहसँग मैले आफूले पनि कोलाबोरेसन गरेँ। त्यति गरिरहँदाखेरि त्यो समूहको 7वटा मध्ये 6वटा स्टेटमा आफ्नो टिम थिएन। भिक्टोरियामा पनि म आफै इन्डिपेन्डेन्ट क्यान्डिडेट भएको हुनाले यहाँ एउटा पनि टिम थिएन, म आफै थिएँ। त्यसका बावजुद पनि 950 जनाको मन जित्न सफल भइयो। त्यो आफैमा सुखद कुरा रह्यो जस्तो लाग्छ। र मैले यो DIIISC transformation, unite diaspora लगायतको इनोभेटिभ एजेन्डा ल्याइरहँदाखेरि, एउटा प्रगतिशील एजेन्डा ल्याइरहँदाखेरि 950 जनाको मन जित्न सक्नु त्यो पनि आफैमा ठुलो कुरा हो जस्तो लाग्छ। यसले भविष्यको लागि पोजिटिभ इन्डिकेसन्सहरू देखाएको छ। यद्यपि यो इलेक्सन आफैमा कति फ्री एन्ड फेयर थियो भन्ने कुराहरू, प्रश्नहरू उब्जिएका छन्।
तपाईँले त्यो चुनावमा पनि सहभागी हुनुभयो, एउटा तपाईँले भनेअनुसार सम्मानजनक भोट ल्यायो भनेर भन्नुभएको छ। तपाईँले यो चुनावलाई कतिको फ्री एन्ड फेयर भएको पाउनुभयो?
अब चुनावको नतिजा आउने बित्तिकै एउटा डेमोक्रेटिक प्रोसेसलाई फलो गरेर हामीले त्यसलाई सम्मान गऱ्यौँ, एक्सेप्ट पनि गऱ्यौँ। र मेरा प्रतिद्वन्द्वी साथी जसले जित्नुभयो उहाँलाई मैले शुभकामना पनि दिएँ, बधाई पनि दिएँ। तर अब अहिले बिस्तारै जब समय बित्दै गयो, विविध समस्याहरू यो इलेक्सनका देखिएका छन्। त्यो मध्येको एउटा भनेको भोट नै दर्जनौँ भोटसम्म मिस भएका छन् हरेक क्यान्डिडेटको पोस्टको लागि। यो असाध्यै स्ट्रेन्ज कुरा भएको छ जस्तो लाग्छ। यसले के देखाउँछ भने यो जुन सिस्टमबाट यो इलेक्सन गरियो, जुन प्रक्रियाबाट इलेक्सन भएको छ, त्यो आफैमा अनरिलायबल छ। किनभने डेमोक्रेसीमा त एउटा भोट पनि महत्त्वपूर्ण हुन्छ, यहाँ त दर्जनौँ भोट हरेक क्यान्डिडेटको भोटहरू मिस भएको छ। यसको एउटा सिरियस इन्भेस्टिगेसन गर्नुपर्छ जस्तो लाग्छ। यो मिसिङ भएको भोटले के पनि देखाउँछ भने ओभरअलमा सिस्टम ऊ थियो त, एकुरेट थियो त, सिस्टम रिलायबल थियो त।
मैले तपाईँलाई यहीँ रोकेँ। ह्याभिङ सेड that, तपाईँले यो भनिरहँदा तपाईँले के भेन्डरमाथि नै यो जसले गराइरहेको छ त्यसमाथि क्वेसन गर्न खोज्नुभएको हो?
क्वेसन गर्नुपर्ने ठाउँ छ र क्वेसन गर्नैपर्छ। जस्तो म आफै इलेक्सनमा पार्टिसिपेट भइरहँदाखेरि मैले कम्प्लिट भोटिङ नसक्दैखेरि सिस्टमबाट बाहिर निस्क्यो। मैले सोचेँ यो के भयो, मैले त भनौँ न बेसिकली लास्टको दुईवटा क्यान्डिडेटको लाई मैले भोट गर्न बाँकी नै थियो, तर बाहिर आयो भनेपछि यो भोटिङ भएछ कि सबमिट भयो कि भन्ने पनि मलाई लाग्यो, किनभने अब त्यत्तिकै बाहिर आयो नि त सिस्टमबाट। अनि मलाई फेरि के कुराको आइडिया छ भनेदेखि कुनै पनि सिस्टम त्यस्तो हुँदैन जहाँ सबमिट नगरिकन तपाईँले गरेको गतिविधि चाहिँ फाइनलाइज हुँदैन। त्यसैले मैले इलेक्सन कमिसनलाई गरेँ, यो प्रश्न राखेँ, यो के भयो, मेरो त म त बाहिर निस्केँ भोट गर्दा गर्दै भनी भएपछि उहाँहरूले एकछिन मलाई होल्ड गर्न लाउनु भयो, फेरि लगइन गर्न लाउनु भयो, मैले फेरि लगइन गरेँ, जतिसम्म मैले भोट गरेको थिएँ त्यतिसम्म भोट थियो र पछाडि मैले बाँकी भएको भोट गरेर सबमिट गरेपछि बल्ल मेरो भोट काउन्ट भयो। म कन्सियस थिएँ र पो मलाई थाहा भयो त। भनेपछि यस्तो खालको त कतिवटा भोटर्सहरूलाई भयो होला नि। र मैले त्यसरी कम्प्लेन गरिरहँदाखेरि त्यहीँ पनि 5-7 जना अरू साथीहरू चाहिँ यसरी भनौँ न सिस्टमबाट आउट भयो भनेर कम्प्लेन गरिरहनु भएको थियो इलेक्सन कमिसनलाई। अब अनलाइन भोटर्सहरू थियो अथवा बाहिरबाट भोट गर्नुभएको कति भोटर्सहरूलाई त यो कुराको आइडिया पनि थिएन होला। त्यसैले यो कस्तो खालको भेन्डर हो, कस्तो खालको सफ्टवेयर हो जो भोट गर्दा गर्दै बाहिर निस्किन्छ। त्यसैले यो सफ्टवेयर के रिलायबल छ त, यो सफ्टवेयर टेस्ट छ त भन्ने हिसाबबाट अलिकति मैले यसमा थपौँ।
मैले
हामीले केही रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि यसको सोसियल मिडियामा 2 जना 3 जना फलोवर देखियो, लिङ्कडिन लगायत फेसबुकमा, हेर्नुहोस् है।
हजुर,
अनि यो कम्पनी कहिले दर्ता भएको रहेछ भनेर पनि हेरियो, यो 2018तिर दर्ता भएको कम्पनी पनि देखियो। त्यसैले यो सफ्टवेयर यो भेन्डरलाई के आधारमा इलेक्सन कमिसनले छान्यो होइन, यो यसको भ्यालिडेसन के हो भन्ने कुरा ठुलो प्रश्न उब्जिएको छ। र यो हाम्रो आफ्नै भनौँ न हामीले जुन एक्सपिरियन्स भोग्यौँ, त्यसैको आधारमा भनिरहेको छु।
मैले तपाईँलाई रोकेँ।
म यो कसैलाई एकदमै अनफाउन्डेड एलिगेसन लगाइरहेको छैन।
मैले तपाईँलाई यहीँ रोकेर के भन्न चाहेँ भने तपाईँ एक अब हार्नुभएको क्यान्डिडेट मान्न पर्यो होइन। अब म आफ्नो हारिसकेपछि तपाईँको रिस भेन्डरमाथि पोख्न खोज्नु भएको, भेन्डरमा गल्ती भयो भनेर भन्न खोज्नु भएको, त्यसो त होइन नि।
होइन, त्यसरी लिनु हुँदैन। यो हार र जित भन्दा पनि हामी डाटाले बताउने कुरा हो नि त, इभिडेन्सले बताउने कुरा हो। न कतै त्यही प्रक्रिया त्यस्तै खालको भनौँ न unfair, free and fair election हुन नसकेर पो कम भोट आयो कि हारियो कि भन्ने प्रश्न पनि अब उब्जिएको छ। त्यसैले यसलाई जित र हारको रूपमा मात्र लिनुभन्दा नि इभिडेन्सलाई हामीले पत्याउनुपर्छ, समस्यालाई हामीले समाधान गर्नतिर लाग्नुपर्छ जस्तो लाग्छ। र यसमा जो जितेकै साथीहरू छन् उहाँहरूले समेत यसमा प्रश्न उठाउनुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को यसैमा मैले जोड्नु पर्दाखेरि चाहिँ आज मात्रै जस्तो सबै क्यान्डिडेटको भोट चेन्ज भएर आएको छ। जस्तो सुजाता उपाध्यायको र रामजी बस्नेतको भोट नै एक अर्कामा साटिएको छ, साटिएर आज पब्लिस भएको छ।
6 जुलाई र हजुर रामजी बस्नेत
कस्तो खालको केटाकेटीपन हो यो? जोड घटाउनै गर्न नसक्ने कस्तो इलेक्सन कमिसन हो? सार्नै नजान्ने कस्तो इलेक्सन कमिसन हो? त्यसैले म त के भनिरहेको छु भने यो सम्पूर्ण सिस्टम नै, यो सम्पूर्ण इलेक्सन कमिसनकै यति खालको यो लापरवाही भइरहेको अवस्थामा चाहिँ यो पुनः अब चुनाव गर्नुपर्छ र पुनः चुनाव गर्दाखेरि पनि एउटा थर्ड पार्टी इन्डिपेन्डेन्ट पार्टीले यसको इलेक्सन सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ।
यसो
किनभने हामी सबै एनआरएनएका सदस्य छौँ, हामी सबै एनआरएनए प्रति इन्भल्भ छौँ, सबैका आफ्ना इन्ट्रेस्ट छन्, इलेक्सन कमिसनको पनि आफ्नै ह्युमन नेचर होला। त्यसैले म चाहिँ I'm so sorry to say but अब चाहिँ नयाँ इलेक्सन हुँदाखेरि इन्डिपेन्डेन्ट अस्ट्रेलियाको इलेक्सन कमिसनले इन्डोर्स गरेको, उसले स्ट्यान्डर्डाइज गरेको टिमबाटै नयाँ इलेक्सन हुनुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब मैले तपाईँलाई यहीँ रोकेँ फेरि।
नभयो भनेदेखि चाहिँ यो प्रेसिजन, यो एकुरेसी, यो रिलायबिलिटीमा जुन प्रश्न उब्जेको छ भविष्यमा यसले ठुलो एउटा चाहिँ एनआरएनएलाई खाडलमा लैजान्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, मैले तपाईँलाई यहीँ रोक्न चाहेँ फेरि।
हजुर,
तपाईँ एक त इन्टेलेक्चुअल मान्छे पनि भनिन्छ, विभिन्न सामाजिक उसो सामाजिकहरूमा तपाईँ अलिकति निस्केर हिँड्नुहुन्छ। तपाईँले क्लियर बताइदिनुहोस्, अलिकति राम्रो क्लियर तरिकाले बताइदिनुहोस् के तपाईँले यो भेन्डरलाई यही चुनाव गर्नको लागि भन्न खोज्नु भएको हो? तपाईँको कुरामा अलि प्रश्न पारिदिनुहोस् न, सिधा भन्नुहोस्।
अब विक्रमजी त्यो शङ्का गर्ने पनि ठाउँ निस्क्यो है।
तपाईँले भन्न खोजेको चाहिँ शङ्का होइन, यसो
मैले त्यसरी आरोप त लगाउँदिनँ। यो इलेक्सनकै लागि कतै यो सफ्टवेयर पो बनेन कि, अथवा यही इलेक्सन प्रयोजनको लागि कतै यो कम्पनी पो भनौँ न हायर गरिएन कि भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। किनभने मैले भनिहालेँ, फलोवर्स हेर्नुहोस्, इभन तपाईँले मोबाइलको चार्जर किन्नको लागि समेत गुगलमा गएर रिभ्यू हेर्नुहुन्छ त्यो कम्पनीको, हेर्नुहोस् है, अथवा त्यो कम्पनीको रिलायबिलिटी चेक गर्नुहुन्छ। यहाँ इलेक्सन कमिसनले यो भेन्डरलाई कसरी छान्यो? सोसियल मिडियामा अलिकति रिसर्च हुन्थ्यो होला, लिङ्कडिनमा रिसर्च हुन्थ्यो होला, गुगलमा रिसर्च हुन्थ्यो होला, अथवा यसले पहिला गरेका गतिविधिहरूलाई रिसर्च गर्नु पर्थ्यो होला, त्यसको अध्ययन गर्नु पर्थ्यो होला, त्यो त केही पनि देखिएन। भनेपछि कतै यो एउटा भनौँ न आन्तरिक हिसाबबाट एग्रिमेन्ट गरेर यो सफ्टवेयर पो कतै प्रयोग भएन भन्ने प्रश्न मैले आरोप लाउन खोजेको होइन। यो प्रश्न गर्नु स्वाभाविक हो, मैले गरिरहेको छैन, थुप्रै अरू साथीहरूले यसलाई यो प्रश्न गरिरहनु भएको छ, भोटर्स आफैले गरिरहेको छ। त्यसैले यो प्रश्नको जवाफ खोजिनु जरुरी छ।
जस्तो तपाईँले अहिले भर्खरै तपाईँको एनआरएनबाट अहिले एक्जिस्टिङ भनिन्छ नि, जस्तो पावरको मिसयुज भएको अथवा कुन बडीले यस्तो गर्यो होला त तपाईँ भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, यो इलेक्सनमा पावरको त हदैसम्मको मिसयुज भएको छ।
कस्तो प्रकारको मिसयुज भयो बताउनुहोस्।
पावरको मिसयुज भनेको करप्सन हो, धेरै करप्सन भएको छ। कसरी भएको छ भन्नुहोला भनेदेखि अब एनआरएनएका सदस्यहरूको टेलिफोन नम्बर, मोबाइल नम्बर एनआरएनएको कमिटीलाई थाहा हुन्छ, इलेक्सन कमिसनलाई थाहा हुन्छ। एनआरएनएको इलेक्सनको जुलाई 6 को डेभन्दा अगाडिको दिनमा चाहिँ एनआरएनए भोट भनेर त्योबाट म्यासेज गएको छ हरेक मोबाइल नम्बरहरूमा, र त्यसमा चाहिँ केशव कणेल लगायतको उहाँको समूहको लिस्ट गएको छ। थुप्रै साथीहरूले यो हाम्रो मोबाइल नम्बर कसरी चोरी भयो, यो मोबाइल नम्बर एनआरएनए भोट भन्नेमा कसरी गयो, यो हाम्रो प्राइभेसी राइट्स ब्रिच भयो भनेर कम्प्लेन गरिरहनु भएको छ। त्यसैले अहिलेको यो इलेक्सनमा प्राइभेसी राइट्सको ब्रिच भएको छ भनेदेखि पावरको मिसयुज पनि भएको छ। पावरको मिसयुज दुईटा तरिकाले भयो। एउटा कुरा चाहिँ सदस्यहरूको जुन मोबाइल नम्बर छ त्यो नै मिसयुज भएको छ।
त्यो नै सर्टेन क्यान्डिडेटलाई मात्रै जो सत्तामाथि उनीहरूलाई मात्रै दिएको छ र एनआरएनए को नाम मिसयुज भएको छ।
कन्फिडेन्सी भनौँ न, मेम्बरको कन्फिडेन्स
इभन इलेक्सन क्याम्पेनमा एनआरएनए को लोगो समेत प्रयोग गर्न पाइन्न भनिरहेको अवस्थामा एनआरएनए को नामबाटै भोट गएको छ। यसले ठुलो मिसलिडिङ सिचुएसन क्रिएट गरेको छ। यस्तो खालको मिसलिडिङ एक्ट गर्नु भनेको, यस्तो खालको करप्सनमा इन्भल्भ हुनु भनेको, यस्तो खालको प्राइभेसी राइटलाई ब्रिच गर्नु भनेको अस्ट्रेलियामा ठुलो क्राइम हो। त्यसैले यो इलेक्सनमा सत्तामा बसेका केही समूहले अथवा त्यो समूह जसलाई सत्ता भएकाले चाहिँ ठुलो सिरिज अफ क्राइम गरेका छन्।
अथवा विगतमा पावरमा भएकाले भनौँ।
यो क्राइम चाहिँ लाई पनिस गर्नु जरुरी छ, होइन भनेदेखि चाहिँ भविष्यमा फेरि पनि यो खालको गतिविधि फेरि दोहोरिन्छ। यसले हाम्रा सन्ततिहरूको लागि एनआरएनए चाहिँ एउटा भनौँ न एउटा मिसरिप्रेजेन्टेसन को रूपमा स्थगित हुन्छ अथवा एनआरएनए को जुन छ एक्जिस्टेन्स छ यो नै धरापमा पर्छ र एक दिन एनआरएनए नै समाप्त हुन सक्छ भन्ने मलाई लाग्छ। म त्यसैको लागि एकदमै वरिड छु।
गत हप्ताकै चुनावलाई लिएर हेरौँ, अलिकति पोलिटिक्सका प्यानलका कुराहरू पनि आए, यसबारेमा तपाईँको धारणा के छ?
त्यो पनि असाध्यै फ्रस्ट्रेटिङ छ। हेर्नुहोस्, पहिला उहाँहरूले $100 को गिफ्ट कार्ड दिएर सदस्यता बन्न भनेर भन्नुभयो। कति इनोसेन्ट भोटर्सहरूलाई थाहा पनि थिएन होला, ठिक छ एनआरएनए को सदस्य बनाऊ भन्नुभयो होइन, अब गिफ्ट कार्ड पनि दिएको छ, त्यसको बारेमा डिटेल रिसर्च पनि भएन होला।
के छ तपाईँसँग प्रमाण केही छ त्यसो?
त्यसको धेरै प्रमाण छ। इभन गिफ्ट कार्डको होइन, तपाईँको सिम कार्डको चाङका चाङ प्रयोग भएका ती फोटाहरू हामीसँग छन्। हेर्नुहोस्, हाम्रो चाहिँ चाहना चाहिँ एनआरएनएमा 1-to-1 competition हुनुपर्छ भन्ने नै हो। मैले त्यसैको लागि इन्डिपेन्डेन्ट क्यान्डिडेटको हिसाबबाट क्याम्पेन गरिरहेको थिएँ। तर कस्तो हुन्छ भने रुख चढ्ने भनियो अनि रुख चढ्दाखेरि चाहिँ बन्चरोले त्यो भनौँ न खोपेर चढ्न पाइँदैन भन्ने नियम छ। तर एउटा समूहले चाहिँ बन्चरोले खोप्दै खोप्दै रुख चढेको छ, मान्छेले हेर्दाखेरि चाहिँ रुख कसले चाँडो चढ्यो भनेर देख्छ नि त। त्यसैले हामीले चाहिँ बन्चरोले नकाटिकन रुख चढ्ने हामीले प्रयास गऱ्यौँ भनेदेखि हामी चाहिँ कमजोर देखिन्छौँ। त्यसैले इलेक्सन कमिसनले नै 1-to-1 competition गराउन सकेको भए त राम्रो हुन्थ्यो। तर अहिलेको ग्रुप बेस्ड कम्पिटिसन भइरहँदाखेरि मैले पनि न्यू साउथ वेल्स बेस्ड अहिले पनि भने मैले एउटा समूहसँग कोलाबोरेसन गरेँ। हालाकि त्यसको 6वटा मध्ये 7वटा मध्ये 6वटा स्टेटमा आफ्नो टिम थिएन। अब त्यसैले भनौँ न लाइक माइन्डेड मान्छेहरू एउटा समूहमा आएर एउटै कमन एजेन्डामा क्याम्पेनिङ गर्छन् भने त्यसलाई केही हदसम्म अहिले एक्सेप्ट गर्न सकिन्छ, किन इलेक्सन कमिसनले नै त्यसलाई एक खालको हिसाबबाट चेक गर्न नसकेको अवस्था छ। त्यसैले टिम बन्नु आफैमा नराम्रो होइन, अल्दो कन्स्टिट्युसनली अथवा भनौँ न साँच्चीकै यसलाई चाहिँ डिपोलिटिसाइज गर्ने हो भने 1-to-1 competition गर्नुपर्छ प्रेसिडेन्टको, जनरल सेक्रेटरीको, उनीहरू एकले अर्कालाई त्यसरी चाहिँ के भन्छ सिन्डिकेट बनाउन पाइँदैन। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ के हो भनेदेखि एउटा त्यस्तो समूह छ जसले चाहिँ पार्टीको झन्डा नै प्रयोग गर्छ, पार्टीको लोगो नै प्रयोग गरेर इलेक्सनमा आफ्नो क्यान्डिडेसी अनाउन्समेन्ट गर्छ, इलेक्सन कमिसनले त्यसलाई रोक्न सक्दैन। यो भनेको एकदमै अनकन्स्टिट्युसनल, एकदमै अनइथिकल एक्टिभिटी हो। त्यस्तै उहाँहरूले एउटा डिस्गाइज फर्ममा आफ्नो नाम राख्नुभयो, तर पछि इलेक्सन सकिने बित्तिकै चाहिँ होइन नेपाली कङ्ग्रेस जनसम्पर्क समिति भनेर त्यसैको उसमा चाहिँ झन्डासहित त्यसैको लोगोसहित बधाई समेत दिनुभयो। त्यसैले यो खालको जुन ओपन पोलिटिसाइज गर्नको लागि एउटा जुन गिरोह लागिरहेको छ एनआरएनएमा, यसलाई डिस्करेजमेन्ट गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। होइन भनेदेखि चाहिँ एनआरएनए भोलि गएर एनआरएनएको जुन कम्युनिटी छ, डायस्पोरा कम्युनिटी छ, एकदमै डिभाइडेड हुन्छ होइन, यसरी हुनु हुँदैन। र यो कि चाहिँ कन्स्टिट्युसनमै उहाँहरूले चाहिँ कन्स्टिट्युसनै चेन्ज गरेर पार्टीगत हिसाबबाट प्यानल बनाउन पाइन्छ भन्नु पऱ्यो, होइन भनेदेखि चाहिँ अनकन्स्टिट्युसनल एक्टिभिटिजलाई हामीले डिस्करेजमेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले सजायको घेराभित्र लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ।
मैले यहाँ उठाउन खोजेको एउटा पार्टीले कुनै झन्डामा गरे, झन्डा मुनि गऱ्यो भन्ने भन्दा पनि प्र्याक्टिकल्ली चाहिँ चुनावको बेलामा दुईवटा प्यानल अथवा तिनवटा प्यानलको हुन्छ, लिस्टै बोकेर जाने एउटा परम्परा छ नि, यसमा यो हाम्रो समूहको यो भन्ने प्रसङ्गलाई तपाईँमाथि उठाउन खोजेको हो।
होइन, अब त्यो त मैले भनिहालेँ, त्यो हुनु हुँदैन। प्यानल वाइज भोट माग्ने जुन छ कल्चर छ त्यसलाई नै निरुत्साहित गर्नुपर्छ, 1-to-1 competition हुनुपर्छ भन्ने मेरो मेजर एजेन्डा नै त्यो हो मेरो क्याम्पेनको। तर मैले अहिले पनि भने रुख चढ्दाखेरि तपाईँ चाहिँ के भन्छ रुख चढ्न नसकेको जुन भान दर्शकलाई दिनुहुन्छ त्यो त फेरि फेयर भएन नि त।
अनि
त्यसैले इलेक्सन कमिसनले स्ट्रिक्ट गर्न सक्नुपर्छ त्यसको लागि। त्यसैले अहिलेको सिस्टममा चाहिँ टिममै जाने हो, टिममै कम्पिटिसन भइरहेको छ। तर त्यति हुँदाखेरि पनि कुन चाहिँ समूहले होइन, पार्टीगत हिसाबबाट यसलाई चाहिँ नि पोलिटिसाइज गर्न खोज्यो, ओपनली यसलाई पोलिटिसाइज गरिरहेछ, कन्स्टिट्युसनलाई यसले चाहिँ नि के भन्छ धरापमा पारिरहेको छ एनआरएनएको कन्स्टिट्युसनलाई। त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ, त्यो हुनु हुँदैन।
तपाईँले यति भनिरहँदाखेरि शङ्कर ढकाल यो एउटा प्यानलमा आफूले भने जस्तो पद पाउन नसकेर थर्ड पार्टीसित गएको भनेर भन्छ नि सामाजिक सञ्जालहरू, केही मानिसहरू, के छ यसको भनाइमा?
होइन,
तपाईँ कुनै पार्टीमा नअटाएर शङ्करले यो माथिल्लो पद माग्यो, हामीले दिन सकिएन, त्यही भएर आएन, त्यसपछि चाहिँ यसले प्यानलको विरोध गर्यो भनेर भन्छन् नि।
त्यो बिल्कुल एकदमै रङ हो, इन्टरप्रिटेसन हो। जस्तो मैले प्रेसिडेन्टको हिसाबबाट क्यान्डिडेसी को लागि मैले क्याम्पेनिङ गरिरहेको थिएँ, तर एनआरएनएको अनडेमोक्रेटिक कन्स्टिट्युसनले एनसिसी मेम्बर नभइकन प्रेसिडेन्टको क्यान्डिडेट हुन पाइन्न भन्ने रहेछ। त्यस पछाडि म चुप्प लाएर बसिरहेको थिएँ। मैले भनौँ न मेरो आफ्नो जुन एजेन्डा छ DIISC transformation, unite diaspora, होइन, महिलाहरूको चाहिँ कम्तीमा पनि 33%देखि 50%सम्मको एनसिसी र एससिसीमा सहभागिता हुनुपर्छ भन्ने खालको कुराहरू, यी विभिन्न एजेन्डाहरू कन्स्टिट्युसन नै एमेन्ड गर्नुपर्छ भन्ने मैले एजेन्डा रेज गरिरहँदाखेरि मैले तिनटै समूहलाई भनौँ न लबिङ गर्ने कोसिस गरेँ। त्यो गर्दाखेरि चाहिँ नन्द गुरुङको समूहले यो मेरो एजेन्डालाई सहर्ष स्वीकार्नुभयो, अनकन्डिसनली स्वीकार्नुभयो, तपाईँ आउनुहोस्, हामीसँग क्याम्पेन गर्नुहोस्, तपाईँको एजेन्डालाई हामीले पनि स्वीकार्छौँ भनिरहेको अवस्थामा र अहिलेको जुन ग्रुप वाइज कम्पिटिसन जुन भइरहेको जुन अवस्था छ त्यो हिसाबबाट मैले उहाँहरूसँग कोलाबोरेसन गरेको मात्रै हो। म चाहिँ पद लोलुप भएर त्यसरी गएको होइन, म मेरो एजेन्डाको लागि लडिरहेको छु, म मेरो आफ्नो क्याम्पेनको लागि लडिरहेको छु र जुनसुकै समूह पनि जसले चाहिँ यो एजेन्डालाई स्वीकार गरेर भनौँ न अगाडि बढ्छ त्योसँग मैले सहकार्य गर्न सक्छु। जस्तो अब अहिले आएर जब मैले यो भनौँ न जुन समूहसँग मैले काम गरिरहेको थिएँ, जस्तो नन्द गुरुङ ज्यू आफैले पनि बिचमा गएर उहाँले छोडिदिनु भयो, एक खालको भनौँ न अप्ठ्यारो अवस्था सिर्जना भयो, किन टिममा कम्पिटिसन गर्ने जुन खालको चलन छ हामीसँग टाउकै छैन भन्ने खालको पनि थुप्रै साथीहरूले एक खालको कम्प्लेन गरे, हामी एकदमै कमजोर देख्यौँ, हामी एकदमै डिभाइडेड देख्यौँ भन्ने खालको इन्टरप्रिटेसन पनि भयो। त्यो खालको अलिकति धोका भइरहँदा र विगतमा पनि मलाई जस्तो नन्द गुरुङज्यूले जनरल सेक्रेटरीमा इन्भाइट गर्नुभयो, अरू समुदायले जनरल सेक्रेटरी हाम्रो फाइनलाइज भइसकेको हुनाले एनसिसी मेम्बर लगायतकोमा आउनुहोस्, तपाईँ जस्तो मान्छे चाहिन्छ, सँगै मिलेर काम गरौँला, तपाईँलाई भोलि जितिसकेपछि पनि एउटा एकदमै राम्रो पोर्टफोलियो दिएर एउटा काम गर्ने अवसर दिउँला भन्ने पनि त्यो थुप्रै अफर आएको थियो। मैले मेरो जनरल सेक्रेटरी भएर क्याम्पेन गरिरहँदाखेरि मेरो आवाज ठुलो हुन्छ, अझ म त प्रेसिडेन्टको हिसाबबाट क्याम्पेन गर्न चाहन्थेँ भन्ने हिसाबबाट मैले आफ्नो मुभमेन्ट चलाएको हो, कुनै पद लोलुप भएर म गएको होइन। वास्तविकता चाहिँ त्यो हो विक्रमजी।
तपाईँ यति एक्टिभ मान्छे, एक्टिभ भइरहँदाखेरि डाक्टर साहब तपाईँमाथि अहिले तपाईँको सामाजिक सञ्जाललाई हेर्ने हो भने अहिले चुनाव सकिएपछि अथवा तपाईँ हारिसकेपछि भन्न रुचाउँछु, मैले भन्छु, तपाईँमाथि एक प्रकारको फ्रस्ट्रेसन देखिएको छ। तपाईँले जित्नभन्दा अघि अथवा चुनाव हुनभन्दा अघि चाहिँ म तपाईँले अहिले बताए जस्तो कुराहरू गर्ने, म हारिसकेपछि म एनआरएनको मेम्बरसिपमै पनि हुन्न, साधारण सदस्य नै हुन्न भन्ने खालको तपाईँको फ्रस्ट्रेसन एनआरएनप्रति देखिएको छ, के भन्नु खोज्नुभयो?
यसलाई मैले प्रश्न गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यो प्रश्न सोध्नु भएकोमा। मैले फेरि पनि भने DIISC transformation depoliticize गर्नुपर्छ र यसलाई एक खालको प्रोग्रेसिभ डेमोक्रेटिक ट्रान्सफर्मेसन गर्नुपर्छ भन्ने नेपाली डायस्पोरा, नेपाली सोसाइटीलाई मेरो 3-4 वर्ष अगाडिदेखिको क्याम्पेन हो। त्यो क्याम्पेन जारी छ। त्यसैले म त्यसबाट पक्कै पनि डिस्ट्र्याक्टेड भएको छैन, डेभिएट भएको छैन। त्यसैले यो एनआरएनएको इलेक्सनलाई पनि मैले एउटा एक्सपेरिमेन्टको हिसाबबाट हेरेको, कतै DIISC transformation एनआरएनएलाई गराउन सकिन्छ कि हो, त्यसरी इन्टरप्रिटेसन नगरौँ, यो डायस्पोरालाई युनाइट गर्न सकिन्छ कि, यसलाई इथिकल ट्रान्सफर्मेसन गर्न सकिन्छ कि भन्ने हिसाबबाट मैले प्रयास गरिरहेको हो र मैले त्यो डिरेक्सनमा धेरै इन्फ्लुएन्स गर्न सकेको छु जस्तो लाग्छ।
कतै जितिन्छ कि भनेर त होइन नि।
मैले भनिहालेँ 950जना एकदमै इन्डिपेन्डेन्ट कन्सियस भोटर्सहरूले, विभिन्न पक्षका भोटर्सहरूले मलाई त्यो एउटा इन्डोर्समेन्ट गराउनु भएको छ। हालाकि एनआरएनएको इलेक्सनै आफैमा कति फ्री एन्ड फेयर थियो होइन भने हामीले भन्यो, त्यसको थुप्रै प्रश्नहरू उब्जेका छन्। अब मैले किन यो अलिकति एक्सट्रिम हिसाबबाट अहिले पछाडि क्याम्पेन गरिरहेको छु भनिरहँदाखेरि चाहिँ मैले आउटकम हेरिरहँदाखेरि मलाई के लागेको थियो भने जस्तो यसमा स्पोन्सर्ड मेम्बरसिपको ठुलो एउटा भनौँ न एउटा विकृति भित्रिएको छ।
सदस्यहरूलाई कसलाई आफूले भोट गरेको छु भन्ने पनि भोटर्सहरूलाई, कति भोटर्सलाई थाहा नै छैन, किनभने उहाँहरूलाई कसैले सदस्यता बनाइदिएको छ, $25 तिरेर $100 को गिफ्ट कार्ड दिएर बनाइदिएको छ र उहाँहरूले भनौँ न त्यसैको आधारमा कसले मलाई सदस्य बनाइदियो भन्ने आधारमा पनि थुप्रै भोटहरू खसेको छ। म 8 घन्टा उभिएर भोट मागिरहँदाखेरि म भोटरहरूको केही भोटर्सहरूको त्यो साइकोलोजी पनि मैले स्टडी गरिरहेको थिएँ। त्यस्तै गरी हरियो र रातो भनेर होइन क्यान्डिडेटको नै रिसर्च नगरिकन भोट गर्ने त्यो चलन पनि एकदमै प्रखर रूपमा देखियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जो पावरमा छन् तिनले चाहिँ सत्ताको दुरुपयोग गरेको देखियो। तिनै मान्छेहरू फेरि सत्तामा आएका छन्, तिनले फेरि पनि पछि गएर दुरुपयोग गर्नेछन्। कुनै पनि स्वतन्त्र मान्छे यो संस्थाको नेतृत्वमा आउन सक्दैन। कुनै पनि इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल मान्छेले यो उसमा यो समाजमा आएर केही कन्ट्रिब्युसन गर्छु भन्दाखेरि त्यो ठाउँ हुँदैन। यो एकदमै झन् डर्टी बनाइदिँदै गइराखिएको छ एनआरएनएलाई। र अर्को कुरा चाहिँ जस्तो यो एनआरएनएको इलेक्सन कमिसन लगायतको यो सम्पूर्ण भनौँ न गतिविधिहरू जुन अब बिस्तारै छरपष्ट हुँदै आइरहेको छ, एकदमै केटाकेटीपन देखिएको छ यो एनआरएनएको एडमिनिस्ट्रेसन, हरेक प्रक्रिया। भनेपछि यस्तो खालको अर्गनाइजेसन जुन स्ट्यान्डर्ड छैन, यस्तो खालको अर्गनाइजेसन जहाँ सत्ताको प्रखर रूपमा दुरुपयोग भएको छ, यस्तो खालको अर्गनाइजेसन जहाँ राजनीतिक रूपमा एकदमै पोलराइज भएको छ, राजनीतिकरण भएको छ, कसैले यसलाई कारवाही गर्न सक्दैन, यस्तो खालको अनकन्ट्रोलेबल, ऊ बेला हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो नि राजाको राँगो फुक्यो भने जस्तो, त्यो खालको अनकन्ट्रोलेबल खालको संस्था को म सदस्य बनिरहँदाखेरि यसले गरेका हरेक गतिविधिको मैले अकाउन्टेबिलिटी लिनुपर्छ। किनभने हरेक सदस्य भएपछि हरेक सदस्यले म जस्तै सबै सदस्यहरूले यसमा केही नराम्रो हुन्छ भने त्यसको अकाउन्टेबिलिटी म पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो अकाउन्टेबिलिटी म लिन चाहन्न, किनकि कि त मैले त्यहाँ गएर नेतृत्व गर्न सक्नु पर्यो, मैले यो सम्पूर्ण कुराहरूलाई मैले सर्जिकल डिसेक्सन गर्न सक्थेँ, त्यो गर्ने अवस्था पनि छैन।
सम्हाल्न सक्नु।
मैले इन्फ्लुएन्स गर्नको लागि उहाँहरूलाई पोलिटिसाइज नगर्नुहोस् न, यो पार्टीको झन्डा नदेखाउनुहोस् न भनेर 2-3 वर्ष अगाडिदेखि भनिरहेको छु, उहाँहरू टेर्नुहुन्न होइन। यसलाई अलिकति स्ट्यान्डर्डाइज गराउन, यसलाई अलिक रिलायबल बनाउन भन्दाखेरि पनि उहाँहरू सुन्नुहुन्न। इमेल लेख्दाखेरि इलेक्सन कमिसनले त्यो इमेलको रिप्लाई गर्दैन। म लगायतको अरू साथीहरू जस्तो गणेश गौतमजीले पनि त्यो खालको इफोर्ट गरिरहनु भएको थियो, गरिरहनु भएको छ। त्यसैले यो संस्थाको सदस्य बनेर टाउको दुखाउने किन? यो संस्थाको सदस्य बनेर यसले गरेका पाप कर्मको चाहिँ नि भागीदार किन हुने?
अब के हुन्छ त? अब स्वीकार्नुहुन्छ तपाईँले? अब यो चुनावको रिजल्ट पनि आइसक्यो, अब नयाँ नेतृत्व भइसक्यो, अब तपाईँ जस्ता आरोप लाउने भने एक प्रकारको आरोपै भन्न चाहन्छु म, अहिले प्रश्न भइसकेको छैन, इलेक्सन कमिसनले बताइसकेको छैन।
हजुर,
यस्तो अवस्थामा के भोलिका दिनमा तपाईँहरूले यसलाई स्वीकारै जानुहुन्छ अथवा के विकल्प हुनसक्छ त? अब
विकल्प त जन्मिसक्यो जस्तो लाग्छ मलाई। मैले केही पहिलाका इन्टरभ्युजहरूमा पनि यदि एनआरएनए यस्तै गरी चलिरहने हो भने विकल्प जन्मिन्छ भनेर उद्घोष गरेको थिएँ। त्यसमा मैले non political international Nepalese association हुनसक्छ भनेर भनेको छु। जस्तो यहाँ चाहिँ यदि भन्न काङ्ग्रेसीहरूले डाइरेक्टली एनआरएनएमा काङ्ग्रेसको राजनीति गर्ने, कम्युनिस्टहरूले कम्युनिस्टको राजनीति गर्ने हो भनेदेखि चाहिँ युनाइटेड सबैलाई मिलाएर लान सक्ने र इन्डिपेन्डेन्टहरूको पनि एउटा समूह बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो खालको लाइक माइन्डेड साथीहरू अहिलेको यो पोस्ट इलेक्सनका जति पनि इरेगुलारिटिजहरू छन् त्यसको विरोधमा उत्रिनु भएको छ। हामी सङ्गठित भएका छौँ। हामीले यसलाई अब इन्टरनेसनल नेप्लिज पोलिसी एकाडेमी को एउटा उसको भनौँ न रूपमा पनि यसलाई इन्स्टिट्युसनलाइज गर्न सक्छौँ अथवा नन पोलिटिकल इन्टरनेसनल नेप्लिज एसोसिएसनको हिसाबबाट पनि यो इन्स्टिट्युसनलाइज हुँदै जान्छ होला। जति जति एनआरएनएले चाहिँ नि गल्ती गर्दै जान्छ, जति जति एनआरएनएमा इरेगुलारिटिज हुँदै जान्छ, त्यति त्यति नै यो के भन्छ फोर्सको रूपमा आएको छ। एउटा वैकल्पिक एउटा भनौँ न डायस्पोराकोलाई युनाइट गर्ने एउटा शक्ति जुन छ यो झन्झन बलियो हुँदै जान्छ र यसले भोलि गएर एनआरएनएमा आफ्नै समूह बनाएर यदि के भन्छ एउटा टिम बेस्ड खालको कम्पिटिसन गर्ने हो भने यसले आफ्नै समूह उठाउँछ र एनआरएनएको सत्ता यसले आफ्नो हातमा लिन्छ। होइन भनेदेखि चाहिँ यदि त्यसरी जान सक्ने अवस्था अहिले जुन हामीले देख्यौँ यो बिचमा जुन खालको एउटा सत्ताको दुरुपयोग हुने जुन खालको प्रचलन देखिएको छ यो भइरह्यो भनेदेखि हाम्रो समूह अगाडि बढ्दै जान्छ र यसले एउटा भनौँ एनआरएनएलाई नै रिप्लेस गर्ने एउटा शक्तिको रूपमा यो बढ्छ भन्ने मैले त्यो देखिरहेको छु। मैले पहिला पनि भने म डायस्पोरालाई, हामी डायस्पोरा डिभाइड गर्न चाहन्नौँ, युनाइट गर्न चाहन्छौँ, तर हामी बाध्य छौँ।
डाक्टर साहब, म तपाईँले त्यसो भनिरहँदा हिजो तपाईँले राजनीति गर्न अथवा तपाईँले सामाजिक काम गर्न खोजेको एनआरएनए पोलिटिकल हुने, अनि तपाईँले अहिले नयाँ जन्माउन खोजेको तपाईँ लगायत कुनै समूहले नयाँ बनाउन समूह बनाउन खोजेको चाहिँ नन पोलिटिकल हुने, आखिर मान्छे आउने त यहीँबाट हो, अरू त भिन्दै प्लानेटबाट त आउँदैन।
आउँदैन।
त्यसमा तपाईँले के सोच्नु भएको छ?
कति सुन्दर प्रश्न गर्नुभयो तपाईँले।
अब मैले पहिला पनि धेरै इन्टरभ्युजहरूमा भनेको छु, राजनीतिक चेतना भएको मान्छे हुन्न, होइन। मैले पनि राजनीतिक अध्ययन गरेको छु, राजनीतिक क्याम्पेनहरूमा म इन्भल्भ भएको छु, नेतृत्व मैले आफै नै लिएको छु, हालाकि मैले कुनै पनि पार्टीको सदस्यता अहिलेसम्म लिएको छैन। तर राजनीतिक चेत हुनु, आवश्यक परेको बेलामा राजनीतिक क्याम्पेनमा सहभागी हुनु अथवा त्यसको नेतृत्व लिनु र नन पोलिटिकल अर्गनाइजेसन जुन कन्स्टिट्युसनमै डिफाइन भएको छ त्यसलाई पोलिटिसाइज गर्नु फरक चिज हो। हाम्रो अहिलेको जुन नयाँ समूह बनिरहेको छ, हामीले यो एनआरएनएलाई ट्रान्सफर्मेसन गर्नको लागि, एनआरएनएलाई क्लिनअप गर्ने अभियानमा हामी जुन लागिरहेका छौँ अथवा त्यो भोलि गएर एनआरएनएकै विकल्प पनि बन्न सक्छ, त्यो समूहमा थुप्रै राजनीतिक आस्था भएका साथीहरू अटाउँछन्। त्यसमा लिबरल पनि हुन्छ, त्यसमा लेबर पनि हुन्छ, त्यसमा ग्रिन्स हुन्छ, त्यसमा काङ्ग्रेस हुन्छ, कम्युनिस्ट हुन्छ र इन्डिपेन्डेन्टको अझ त्यसमा बाहुल्यता पनि हुन्छ। किनभने मलाई के लाग्छ भने नेक्स्ट जेनेरेसन नेप्लिज जुन छ डायस्पोराको अथवा इन्डिपेन्डेन्ट समुदाय जुन एनआरएनएको भन्नाले इन्भल्भ गर्न सकेका छैन, इङ्गेज गर्न सकेका छैन। एनआरएनएले त जम्मा 10% न डायस्पोरालाई रिप्रेजेन्टेसन गरिरहेको छ नि, 80% 90% त बाहिर छ। त्यो समुदायको प्रतिनिधित्व हामीले गर्न सक्छौँ। हामी आफ्नो केही राजनीतिक आस्था होला, तर त्यसलाई हामी त्यो संस्थामा आउन दिँदैनौँ। त्यो आस्थाभन्दा माथि उठेर एउटा मल्टिकल्चरल नेप्लिज जुन कम्युनिटी छ त्यसको इन्ट्रेस्टमा हामी काम गर्छौँ। यो एकदमै पोलिटिकली इन्डिपेन्डेन्ट हुन्छ, यो युनाइटेड हुन्छ। हामीले भनिहाल्यौँ युनाइट डायस्पोरा, डिट्रिपलआइएससी ट्रान्सफर्मेसन लगायतको जुन के भन्छ एजेन्डा छ, त्यो एजेन्डालाई बोकेर हिँड्छ अहिलेको यो जुन हाम्रो नयाँ जुन विकल्प जन्मिरहेको छ भनेर म त्यसमा आश्वस्त गर्न चाहन्छु। तपाईँ लगायतका सम्पूर्ण क्याम्पेनर्सहरू, सम्पूर्ण मलाई जुन 950 जनाले जुन मलाई इन्डोर्समेन्ट गर्नुभयो अथवा त्योभन्दा धेरै साथीहरू जसले मलाई चिन्नुभएको थिएन, हामीलाई चिन्नुभएको थिएन र बेसिकली यो एनआरएनएको जुन भोटर ब्याङ्कभन्दा बाहिर बस्नुभएका इन्टेलेक्चुअल साथीहरू, आफूमा डिग्निटी बोकेका साथीहरू, इन्डिपेन्डेन्ट साथीहरू अथवा एनआरएनएलाई पोलिटिसाइज गर्नु हुँदैन भन्ने साथीहरूलाई पनि म त्यो विश्वस्तता दिलाउन चाहन्छु, त्यो आग्रह गर्न चाहन्छु। आउनुहोस्, मिलेर एउटा विकल्प बनाऊ। साँच्चीकै हामीले देखेको जुन सपना छ, डायस्पोरालाई युनाइट गर्ने सपना, डायस्पोरा एउटा प्रेस्टिजियस रिप्रेजेन्टेसनको हामीले जुन सपना देखेका छौँ त्यसलाई पुरा गरौँ भनेर पनि म आग्रह गर्न चाहन्छु विक्रमजी।
र अन्त्यमा समग्र चुनावको प्रक्रिया र मेलबर्नवासी, भिक्टोरियावासी अथवा यी नेपाल हेरेर बस्ने अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार सबैजनालाई, म शङ्कर ढकाल। अहिलेको जुन एनआरएनए अस्ट्रेलियाको इलेक्सन भयो त्यसको म एनसिसी जनरल सेक्रेटरीको क्यान्डिडेट थिएँ, भिक्टोरियाबाट थिएँ। अब अहिलेको ऐना पनि विक्रमजीका गाह्रा प्रश्नहरूको मैले उत्तर दिइरहँदाखेरि अहिलेको यो एनआरएनएको इलेक्सन फ्री एन्ड फेयर थिएन, किनभने यसमा मिसिङ भोट्सहरू छ, यसमा भेन्डरकै उसको स्ट्यान्डर्डमा क्वेसन उठिरहेको छ, त्यसको क्वालिटीमा क्वेसन उठिरहेको छ, इलेक्सन कमिसन प्रति नै प्रश्न उठिरहेको छ, जोड घटाउ गर्न नजान्ने, सार्न पनि नजान्ने खालको जुन एउटा टेन्डेन्सी देखिरहेको छ, त्यसले साँच्चीकै यो संस्था नै एकदमै केटाकेटीपन देखिएको छ। यसले हाम्रो प्रतिनिधित्व गर्न सकिरहेको छैन। जुन हाम्रो एउटा स्ट्रेन्थ छ, जुन हाम्रो क्वालिटी छ, जुन हाम्रो स्ट्यान्डर्ड छ, त्यसलाई यसले रिप्रेजेन्ट गर्न सकिरहेको छैन, यसले मिसरिप्रेजेन्ट गरिरहेको छ। सत्ताको प्रखर दुरुपयोग भएको छ, प्राइभेसी राइट्सहरूलाई ब्रिच गरिरहेको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यसलाई चाहिँ नि ठाडै राजाको रागो फुक्यो भने जस्तो गरेर अनकन्ट्रोलेबल हिसाबबाट यसलाई पोलिटिसाइज गर्न खोजिएको छ, ठुलो गिरोह लागेको छ र ती मान्छेहरू नै सत्तामा आएका छन्। त्यसैले एनआरएनए यो हिसाबबाट अगाडि बढ्न सक्दैन। एनआरएनएलाई फन्डामेन्टल ट्रान्सफर्मेसन गर्नु जरुरी छ, यसलाई क्लिनअप गर्नु जरुरी छ। अर्को चुनाव गरौँ, अर्को चुनाव निष्पक्ष चुनाव गरौँ, अर्को चुनाव इन्डिपेन्डेन्ट इलेक्सन कमिसनले त्यो चुनाव गराओस् र त्यसबाट आएको नतिजा मात्रै रिलायबल हुन सक्छ भन्ने लाग्छ। इभन भेन्डर पनि चेन्ज गर्नुपर्ने प्रशस्त आधारहरू देखिएका छन्। यदि त्यो हुन सकेन, एनआरएनए चाहिँ अहिलेकै जस्तो गरी पेलेर जाने, पोलिटिसाइज गर्ने, सत्ताको दुरुपयोग गर्ने र हाम्रो मिसरिप्रेजेन्टेसन गरिरहने हो भने विकल्प जन्मिन्छ। अहिलेकै हाम्रो ठुलो समुदाय, दर्जनौँ साथीहरू यसको विपक्षमा लाग्नुभएको छ, त्यो नै एउटा विकल्प हो। यो नै बिस्तारै इन्स्टिट्युसनलाइज हुँदै जान्छ र यसले इन्टरनेसनल नेप्लिज पोलिसी एकाडेमीको हिसाबबाट एउटा ग्लोबल रूप लिन सक्छ जस्तो लाग्छ। यो अस्ट्रेलियाबाट सुरु भएको छ, अथवा यसलाई non political International Nepalese Association पनि भन्न सकिएला, जसले चाहिँ युनाइट डायस्पोरा, DIIISC transformation लगायतका यी प्रोग्रेसिभ एजेन्डाहरू जुन छन्, जुन चाहिँ हाम्रो डायस्पोरा रिप्रेजेन्टेसनलाई प्रेस्टिजियस बनाउने जुन एजेन्डाहरू छन् त्यसमा काम गर्छ। त्यसको लागि आउनुहोस्, सँगै मिलेर परिवर्तन गरौँ, आउनुहोस् सँगै मिलेर काम गरौँ र हाम्रो सन्ततिको लागि एउटा प्रेस्टिजियस खालको रिप्रेजेन्टेसन अर्गनाइजेसन बनाऊ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर शङ्कर ढकाल। यस साथै म लगायत मेरा सहकर्मी साथी, टेक्निकल साथी मायाप्रसाद सुवाल तथा यी नेपाललाई बिदा दिनुहोस्। हस्त नमस्कार।